सब्जीको लागि त काटिराखिदिनुहोस् कि, त्यो सब्जी त अहिले भरे बनाउनु।
सेफ अब बनिँदैन त्यो आलुदमको नाम भनिदिनुहोस् न।
त्यो धड्कन आलुदम हो,
धड्कन आलुदम भन्नु कस्तो हुन्छ होला भाइ आम्मा।
धड्कन आलुदम बनिँदैछ है।
यसो गाउँघरमा है धिरेन सेफले धड्कन आलुदम बनाउनु हुँदैछ। यो चाहिँ बनिँदैछ हाम्रो धड्कन आलुदमको सुरुवात है। न बस्ने सापले बुद्धि चाहिँ लगायो तर यति चाहिँ मान्छु क्या भाइलाई म। आम्मा भाइ पहिलादेखि ह्यान्डसम हो नि त केटा चाहिँ फेरि।
तर गाडी चाहिँ बलियो होइन।
गाडी चाहिँ बलियो बलियो। र आज चाहिँ अलिकति व्यस्त छु र त हाम्रो अनिल पनि आएको छ है। ल हाल। र यो सामान चाहिँ पर गोलकोट लाने हो है। केटाहरूलाई पुरी त खुवाएर पठाउनु पऱ्यो नि अब। खाँदैछ हाम्रो भुटेको भात है। धिरेन सेफ बिहान आउनुभयो। मर्निङ सेफ, मर्निङ बाबु। पाक्दैछ हाम्रो भुटेको भात है। भाउजू गुड मर्निङ। निन्द्रा लागेको छैन? दिपु आउन, खाजा खानु रेडी भयो। यस भाइ लु न खाजा खायो।
हजुर सर, अब यहीँ यस्तो अलिक घरमा बाँच्छ नि होइन, हुन्छ जान्छु नि म।
भोलि जानुपर्छ है।
ए क्याप्टन यहाँ रहेछ,
धोनी गुरुङ आएको छ आज त, यहाँ सघाउने हो नि त,
आज दिनभरि बस्नु पऱ्यो नि धोनी गुरुङ होइन।
आज बस्नु पऱ्यो नि।
जहीँ पनि खाएकै खालि भेट्छ उसलाई चाहिँ।
यस मर्निङ भाइ, सन्चै छ? आज ट्रिप छैन?
छ नि हौ, जानुपर्छ नि हौ।
जानुपर्छ है।
त्यो भएन हौ, घरबाट निस्किनुपर्छ, काम हुन्छ
मर्निङ सर। आज त के हो आम्मा, चस्मा दिनुपर्छ है मान्छेलाई,
अब भोलि त स्कर्पी मेला छानी छैन होइन। अब मालिक हो मालिक, कुन चाहिँ लाउँछ अब यो लाउँछ।
छानी छैन है। धड्कन आलुदम रेडी भयो है। र सेफहरूलाई नाङ्लो चाहियो अरे। र हाम्रो पुरी है। सेफ यो पुरीको नाम चाहिँ के हो? आलुको नाम त भइहाल्यो।
यो पुरीको नाम चाहिँ अजन पुरी हो। सबैले कालो जिरा हालेको गर्छ, योपालि चाहिँ अजन।
पुरी चाहिँ सक्दो हाल्दा हुन्छ है, जति सक्दो चाहिँ अब।
हुन्छ ल है सर।
बिन्दा कहाँ खाँदै खाँदै हाल्नुपर्छ नि आम्बो, कहाँ हुँदैन नि अलिअलि त। नभनेको पनि 60-70वटा त हुनुपर्छ। अन्त निम्लोमुको जहिले पनि हल्ला खालि हुन्छ, कहाँ लाग्छ। मेरो भाइ पनि टाइममै आएछ यहाँनिर। यस भाइ मर्निङ।
सकिसकेर आएको त।
कहाँ छ यो? भर्खर स्टार्ट हुँदैछ। र केटाहरूलाई चिया चाहियो अरे है। हाल्दै हाल्दै चिया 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 के हो? छुचो गऱ्यो फेरि अहिले फेरि त्यो भुँडी दुखेर त नभन्ने फेरि।
मलाई नि मिक्स बिस्किट हो।
कति हाल्ने त?
र हाम्रो पर छिरिङ चुचु आज अलिक व्यस्त छ है। चुचु चुचु त्यो गाडी राम्रोसँग धोयो ल, मैले भाडा पाएको छु रे, 3-4 महिना भइसक्यो।
ओ छिरिङदा गइरहेको छु।
त्यो पैसा अनलाइन हाल्दौ ल, म घरमा आउनु भ्याउँदिनँ। गाडी राम्रोसँग सफा गर ल। हाम्रो भाइको सर्भिस चाहिँ दामी। ल धन्यवाद है। ल ल ल। आज हाम्रो बस्ने सर पनि हेभी खटिँदैछ है। बिहान 4 बजी हो। आमा यो हो नि त पारा चाहिँ आमा। दामी दामी भाइ। र मैले मात्रै यो धिरेन सेफको धड्कन आलुदम चाहिएको छैन, एउटा हाल त्यहाँ कस्तो रहेछ ताक्दिउँ बास। र धिरेन सेफको धड्कन आलुदम चाख्दिउँ है। आमामा कस्तो दामी। र आज फेरि गाउँमा अशुभ कार्य परेर है हाम्रो गाउँको दाजुभाइहरू व्यस्त छौँ है। मान्छे त बढे सुनादामा है, तर सुनादाको वातावरण चाहिँ धेरै प्रदूषित भएर गएको छ है। र एकछिन भए पनि काम चाहिँ गरौँ है। यो केटाको मेहनत चाहिँ हेभी छ त, बोल्छ भन्छ नि त क्या। आम्मा दामी दामी दामी। अचम्म लाग्छ क्या यो मान्छेको दिमाग चाहिँ केले भरेको हुन्छ होला है। अस्तिको भन्दा मैला अझै बढेर गएको छ है। हामी मान्छे चाहिँ शिक्षित छौँ, तर सायद मलाई लाग्छ कागजमा खालि होला जस्तो लाग्छ है। आजको साथी चाहिँ यो पनि छ हामीसित, हेरेर यता हेर, यता हेर यहाँ। र मलाई लाग्छ हाम्रो शिक्षा चाहिँ एउटा कागजमा खालि सीमित छ जस्तो मलाई लाग्छ है। यो देख्दा चाहिँ दिन प्रतिदिन हामीले आफ्नो आयु है आफै हामी घटाउँदैछौँ है। खानु चाहिँ खानुपर्छ है, तर यसलाई ठिक ठाउँमा हालौँ है। कतिमा एनर्जी वेस्ट हुँदैन जिउको है, दिमाग मात्रै चाहिन्छ है। आजको हाम्रो कार्य सकिएको छ है, हामी लाग्यौँ घरतर्फ। र यस्तो नै हो है, यस्तो नै छ है गाउँ समाजमा है। सुनादामा दिउँसै रात पर्ला जस्तो छ है। र आजको हाम्रो पस्किनेमा छ हाम्रो भाउजू है। नुन त लागिहाल्छ नि, हाल्नुपर्छ नि त। हामी ल कति गरम भयो अरे, उसलाई फेरि गरमै खालि हुँदो रहेछ फेरि। अनि सुपन आज खाना खानु रेडी छ? आइज भाइ, आइज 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 न।
आइज न हौ यहाँ दिदीबहिनी छ, नलाज न छ्या। आइज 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 आइज। यस्तो माया गरेर हाल्दैछ केटा, खाऊ खाऊ है मजाले। अनि हो लु गुनासो भनिहाल्नु। अब उता फर्किन्छ हेर्नु न अब यतिलाई चाहिँ अब।
गाउँको देखाउँछ तर आफ्नै गाउँको चाहिँ देखाउँदैन, त्यसमा चाहिँ गुनासो छ मलाई।
आज तिम्रो अनुहार मैले क्लियर खिच्दैछु र दाममा कस्तो राम्रो निस्केको है।